समयको खेल पनि गजब छ है। कहिले बेच्दिन भनेको बाइक आज बेच्नु पर्यो।
बिहानसम्म खासै त्यस्तो केही फरकै परेको थिएन। जब अघि नै यो बाइक बेच्नुपर्छ अब भनेर धुँदै थियो, त्यति बेलादेखिबाट मेरो मनमा अर्कै खालको कुरा छिरेको छ। अनि त्यो सायद सबै बाइकर्सहरूले फिल गर्नुहुन्छ होला त्यो कुरा चाहिँ।
केही पाउन के गुमाउनु पर्छ भन्थ्यो, त्यो मलाई आज परेको छ। बाल्यकालमा काठको गाडीमा रमाउने म अहिले जति भए नि नहुने, जस्तो भए पनि नहुने रे।
ಬೆಳಕಲ್ಲಿ ಕಣ್ಣ ಮುಂದೆ ಇರುವುದೆಲ್ಲ ಕಾಣ್ತದೆ, ಆದರೆ ಇದು ಬೆಳಕಲ್ಲ, ದರ್ಶನ. ಹಿಂದೆ ನಡೆದದ್ದು ಮುಂದೆ ನಡೆಯುವುದು ಎಲ್ಲ ತೋರಿಸುವ ಬೆಳಕು ಕಾಣ್ತದ.
राम्रो भएर लिन लागेको भन्दा पनि भिडियोलाई अपग्रेड गरौँ, नेपाललाई एक्सप्लोर गरौँ भन्ने हो। तर अब के हुन्छ हेरौँ, समयको खेल हो साथीहरू, भोलि के हुन्छ कसलाई के थाहा।
अब ऋणको कुरा नगर्नु न, बुढी छैन भने।
हो त।
प्यारी ननिकाल्ने।
बाइक किन निकाल्नु त?
अरूले यो कुरालाई सक्सेसको रूपमा नलिए पनि म चाहिँ यसलाई सक्सेसको रूपमा लिन्छु, किनभने मैले गरेको सङ्घर्ष, मैले गरेको त्याग मलाई मात्र थाहा छ।
ओके, आज मेरो नयाँ बाइक आउँदैछ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ दाइ, तपाईँलाई खुसी देख्न पाउँदा पनि खुसी लागिरहेछ। जे होस् राम्रो गर्दै हुनुहुन्छ, राम्रो गर्नु, अझै अगाडि बढ्नुपर्छ। जे होस् नयाँ जिम्मेवारी थपिँदैछ।
भयो हो। यता मेरो मायालु, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई तपाईँ कस्तो लाग्छ तपाईँलाई?
मलाई रमाइलो लागेको छ।
तपाईँ खुसी नै मेरो खुसी हो नि त, अनि मलाई झन् धेरै रमाइलो लाग्छ।
हो, ल माया छ। तपाईँलाई कस्तो लागेको छ म्याम?
मलाई त झन् यति धेरै रमाइलो लागिरहेछ भनौँ न।
हो, Excited.
I am so excited. Yes.
ए मेरो साथी जिगर दोस्त, कस्तो लाग्यो, कस्तो लागिरहेछ?
खुसी लाग्यो, खुसी लागिरहेको छ। जे होस् यो सालमा यो बाइक किन्यो, अर्को सालमा योभन्दा अझ ठुलो आँट्नुपर्छ यो।
हो,
अब त्यही हो होइन, हो कि होइन? मिहिनेत गर्दैछ जे होस्।
यता आऊ त तामाङ भ्लग्स। सो हाम्रो तामाङ भ्लग्स कस्तो लागिरहेछ?
मलाई एकदम एक्साइटेड छु, कुन बाइक हो होइन, टक्क यसो हेर्नलाई बबाल आतुर छु क्या। त्यसपछि मेन त अब एडभेन्चरै त होला होइन, अब सँगसँगै जोइन हुने भयो, ए अब खतरा एडभेन्चर हेर्न पाउने भयो। त्यही हो, त्यही हो।
बवाल हुन्छ अब। विश्वास खत्री मेरो प्यारो भाइ, कस्तो लागिरहेछ आज दाईको नयाँ बाइक आउँदैछ?
दाइ म यस्तो गाह्रो भयो भने दाइको खुसीमा मेरो खुसी भनेर बाइक लिन आइरहेको छु। अब मसँग नभए नि दाइसँग छ, खुसी लागिरहेछ है। अब मेरो पनि आउला नि छिटै, भाग्यले साथ दियो भने।
बवाल।
त्यति सक्यो।
लभली दाइ। हजुर।
Binoj, come here bro. Here is Binoj, मेरो प्यारो भाइ, आज हामीलाई सपोर्ट गर्नको लागि आएको छ।
ल ल।
कस्तो लागिरहेछ?
बाइक मात्रै हेर्न मन लागिरह।
हो, हाम्रो दाइ आउनु न एक लट फ्रेममा। तपाईँलाई कस्तो फिल भइरहेछ आज?
मलाई एकदमै फिल भयो, एकदम गुड फिल भइरहेछ। कङ्ग्रेचुलेसन होइन, यस्तो राम्रो अझै दामी दामी भिडियो बनाउँदैछौँ, त्यही हो शुभकामना।
हस्, माया छ। सो हाम्रो क्यामेराम्यान हुनुहुन्छ,
त्यो त उसमा छ, पोर्ट्रेटमा छ। मलाई चाहिँ रमाइलो लागिरहेछ। घरमा नयाँ नयाँ बाइक भित्रिँदैछ, सो I'm so happy, किनभने म नि पछाडि बस्नु पाउँछ नि त। मजा त त्यहाँ पो छ त।
हो, बधाई त्यसो भए। आज हाम्रो यहाँ हाम्रो स्पेसल thanks to मेरो भाइ, धेरै भाइ। यता भाइलाई देखाउनु पर्ने हुन्छ हामीले। कस्तो लागिरहेछ आज?
रमाइलो लागिरहेको नि।
हो ल, अब कार्यक्रमहरू गरौँ है। ल,
हरेक मिडल क्लास परिवारबाट आउने मान्छेको एउटा सपना हुन्छ, एउटा गाडी होस्, राम्रो घर होस् अनि पैसा नै पैसा होस् भन्ने। यो सपना मेरो पनि थियो। हरेक दिन मनमा एउटै कुराले सताउँछ, त्यो थियो मैले देखेको सपना पुरा गर्न नसकिने हो कि भनेर। तर आज आफ्नै मेहनत र तपाईँहरूको साथ सपोर्टले गर्दा एउटा नयाँ बाइक लिँदैछु। बाइक किस्तामै भए पनि मैले आँट्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
सो हाम्रो यहाँ कार्यक्रमहरू भइरहेछ। फाइनेन्समा हो नि त बाइक, त्यही भएर फाइनेन्सको कागोहरू गरिरहेछौँ हामी, प्रोसेसिङहरू सबै नागरिकतादेखि लिएर सबैहरू भइरहेछ।
हजुरबुवाको नाम के हो?
शेषकान्त सुवेदी होला।
त्यही शेषकान्त सुवेदीको नातिनी।
ಬೆಳಕಲ್ಲಿ ಕಣ್ಣ ಮುಂದೆ ಇರುವುದೆಲ್ಲ ಕಾಣ್ತದೆ, ಆದರೆ ಇದು ಬೆಳಕಲ್ಲ, ದರ್ಶನ. ಹಿಂದೆ ನಡೆದದ್ದು ಮುಂದೆ ನಡೆಯುವುದು ಎಲ್ಲ ತೋರಿಸುವ ಬೆಳಕು ಕಾಣ್ತದ.
Bye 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 bye. Okay, भाइले हामीलाई धेरै हेल्प गर्यो यहाँनिर, खुसी लाग्यो। नाइमामा हाम्रो माइक बिग्रेको थियो, आज यहाँ माइक निकालेरै गफ गरेको छौँ हामी। सो केही दुई शब्द भाइ।
ल दाइ बधाई छ है। अब बिस्तारै चलाउनु होला, जस हाम्रो राइडहरू भइरहेको हुन्छ, जस राइडहरूमा नि आउनु होला।
सो फाइनली, ओ my God, धेरै महिनाको प्रतीक्षा पछाडि यो बाइक लिएको छु मैले। सो अलिकति गफ गरौँ है हामी।
सो मैले यो किनेको बाइक चाहिँ केटिएम कम्पनीको एडभेन्चर 390 R है। अनि यो बाइक चाहिँ भर्खर भर्खर नेपालमा आएको, मतलब 2-4 दिन मात्र भयो। सो यो बाइक मैले पहिलो लुक्समै मन परेको थियो। अनि मलाई चाहिँ मेरो बाइकले एकदमै ढाड दुख्ने प्रब्लमहरू दिइरहेको थियो। अनि त्यहाँबाट फ्यामिलीहरू बोकेर हिँड्नलाई अलिकति गाह्रो भइरहेको थियो मलाई। अनि मैले चाहिँ अनि यो बाइक अब उमेरले पनि दिँदैन के हो, अब एकचोटि बेच्नै पर्छ कि के हो जस्तो सोचिरहेको थिएँ। अनि फाइनली यो बाइक रिलिज भयो नेपालमा। त्यस पछाडि त मेरो अब होस हवास त्यतैतिर गयो, यही बाइकतिर गयो। अब फ्युचरमा के कस्तो हुन्छ थाहा भएन, तर अहिले चाहिँ यो बाइक एकदमै बवाल लाग्यो मलाई चाहिँ। सो तपाईँहरूलाई यो बाइकबाट चाहिँ राम्रो भ्लगहरू बनाउने अनि त्यहाँ लङ टुरको भिडियोहरू बनाउने कोसिस गर्नेछु। यसैको लागि मैले यो बाइक लिएको हो। अब फाइनेन्स गरेको छु। फाइनेन्स गरिसके पछाडि अब मन्थली चाहिँ 13,800 यताउता पर्दो रहेछ। अनि अब त्यो पनि तिर्नुपर्ने हुन्छ हामीले। सो बाँकी कुराहरू अब बिस्तारै बिस्तारै अर्को भिडियोतिर आउँदै गरौँला। अहिलेलाई चाहिँ अब है धेरै धेरै धन्यवाद सबैजनालाई। हामीले चाहिँ यो बाइक लियौँ। तपाईँलाई चाहिँ कस्तो लागेछ?
तपाईँलाई भन्नु न कस्तो लाग्छ पहिला।
मलाई राम्रो खुसी लागेछ, ऋण लागेछ
तपाईँ अब ऋणको कुरा नगर्नु न, बुढी छैन भने।
हो त। सो यो चाहिँ केटिएमको एडभेन्चर 390 R हो मैले लिएको चाहिँ। अब यसको बारेमा भिडियोहरू आइरहेको छ, तपाईँहरूले त्यो भिडियोहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भयो। सबैजना केटाहरू यहीँ छ। अब हामी चाहिँ अब निस्किन लागेको। अब यो भिडियो चाहिँ
जति माया देखाउनु भएको छ त्योभन्दा धेरै माया देखाउनु।
देखाउनु होला, ऋण चाँडै तिर्नको लागि पैसा पठाउनु होला ई सेवामा।
त्यस्तो होइन, त्यस्तो भन्नु हुँदैन। आफ्नो मेहनतले माथि जाने हो नि त, मेहनत अनुसारले हामीले तिरिहाल्छु नि, आत्तिनु हुँदैन नि त।
ल त्यही हो। ल आजलाई यो भिडियो यति नै। हामी नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। बाई बाई, जय नेपाल, पिस। म थकित छु आज।
थाकी, Bye bye.
Bye bye.